सरकारले दीर्घकालीन समाधानतर्फ जुन दुर्घटना कम गर्नको लागि भनेर अहिलेसम्म चालेका कदमहरू कस्ता छन्, के भइरहेछ र अब चाहिँ कस्तो कदम चाल्नुपर्छ जस्तो लाग्छ?
अब यो समस्या चाहिँ दीर्घकालीन हो। यो त्यो सुशासनको पनि एउटा उदाहरण हो। कहिलेकाहीँ कस्तो हुन्छ भने यो यस्ता दुर्घटनाको जुन हाम्रो बस सिस्टम अनि ढुवानी सिस्टम, विभिन्न एसोसिएसनहरू यस्तो सञ्जाल छ नि आफ्नै, त्यसको पनि एउटा एन्टी फोर्स हुन्छ। तर उहाँहरू कसैको पनि त्यस्तो मान्छेलाई हानि पुर्याउने नियत हुँदैन। तर यो विभिन्न स्वार्थ समूहले गर्दाखेरि अब त्यस्तो खालको प्रतिवेदन अक्सर चाहिँ कारवाही गर्नमा निर्देशित हुन्छ कि यसले गर्दा कारवाही, अब दुर्घटना त भइसक्यो, कारवाही के गर्ने, यस्ता किसिमको अब सम्झौताको कुरा यहाँ पनि आउँछ कि। तर हाम्रो जब त्यो प्रतिवेदन अथवा त्यो अनुसन्धानको उद्देश्य फेरि यस्तो दुर्घटना नदोहोरियोस् भन्ने भएको भए चाहिँ फेरि त्यस्तो दुर्घटना नदोहोरिन के गर्ने भन्ने विषयमा छलफल हुन्थ्यो। तर यहाँ के छ भने यो दुर्घटनामा दोषी को छ त्यसलाई पत्ता लगाएर कारवाही गर्ने भन्यो भने त्यसले फाइदा पनि हुँदैन। आज कारवाही गर्यो, भोलि दुर्घटना भएपछि फेरि कारवाही गर्ने, फेरि अर्को त्यो गर्ने, यस्ता कुरा हुन्छन्। अनि अर्को कुरा दीर्घकालीन कुरा भनेको यसरी नै जस्तै हामी तपाईँ इतिहास पढ्नुहोस्, पोलिटिकल साइन्स पढ्नुहोस्, थ्योरी पढ्छौँ नि, सिद्धान्त कसरी बन्छ भन्छ नि, बेला बेलामा विभिन्न समाजमा चाहिँ घटना घट्छन्। त्यो घटना अब निरन्तर घट्ने हो कि त्यसलाई चाहिँ एकचोटि घट्दाखेरि कसरी एड्रेस गरेको थियो, यी कुराहरूको संश्लेषण गर्ने सिद्धान्त भन्छ नि। त्यो पछि त्यो सिद्धान्त 200 वर्ष अगाडि कसले बनाएको थियो भन्छन् होइन, त्यो त लामो समयको कुरा हो नि। त्यस कारणले यो घटनाहरूबाट चाहिँ यसको प्रकृति हेर्दा पटक पटक जस्तै बढी स्पिडमा गरेको देखिएकोले अब स्पिड कम गर्नु पर्यो भन्ने रेकमेन्डेसन आयो भने त्यो त कुनै व्यक्तिलाई लक्षित गरेको होइन नि, त्यो त भविष्य केन्द्रित हो। अर्को कुरा चाहिँ चालकहरूले चाहिँ मादक पदार्थ खाएको देखियो पटक पटक, किन खान्छन् त चालक मादक पदार्थ, त्यतातिर सोचे यस्तो गऱ्यो भने अथवा कुनै ठाउँमा बेला बेलामा यही ठाउँमा चाहिँ दुर्घटना भइरहेको छन्, किन छन् त भने त्यो सडकको इन्फेक्सन, यसरी गऱ्यो भने समाधान हुन्छ। तर चाहिँ मान्छेले कारवाहीको लागि मात्र अथवा अक्सर बिमाको लागि पनि यस्ता दुर्घटनाको अनुसन्धान हुन्छन्, बिमा क्षतिपूर्ति दिनुको लागि यो सबै कहिलेकाहीँ एडमिनिस्ट्रेटिभ काम मात्र हुनसक्छ कि। अर्को चाहिँ यो चाहिँ लामो दूरीको जुन ढुवानी र अनि यात्रुवाहक छ, यसमा हाम्रो अहिलेसम्म बिमाको कुरा चाहिँ कस्तो छ भने त्यो एडहक जस्तो छ, अन्त तेस्रो पक्ष बिमा चाहिँ कम्पलसरी छ। तपाईँले टिकट लिनुहुन्न भने के हुने होइन, जस्तै कसै टिकट नलिकन अथवा तपाईँ गन्तव्य एदेखि गन्तव्य बीसम्म जाने गाडीमा बिचमा कोही मान्छे चढेर उसले टिकट काटेन, उसको चाहिँ भोलि मृत्यु भयो भने के हुने, यस्ता कुराहरू हामी यात्रुहरू आफैले पनि ध्यान दिनुपर्ने कुरा छ। अर्को कुरा चाहिँ कुनै ठाउँमा कस्तो कस्तो पनि देखिन्छ भने यो काठमाडौँको कुरा होइन, अन्त जस्तै पानी पर्दैछ आज, यो अस्ति यता त्यहाँ त्यो सिन्धुपाल्चोकमा पनि त्यो घटना भयो नि रोसीमा, मलाई लाग्छ प्रहरीले चाहिँ त्यहाँ जानु हुँदैन, बाढी आइरहेको छ भन्ने हुँदा होइन गइहाल्छ भन्ने कुरा भएको सुनियो होइन।
हजुर, माइक्रोबस फसेको कुरा,
हो, यो हाम्रो आफ्नो कर्तव्य पनि हो। अर्को त्यहाँनिर चाहिँ हामीले अन्तिममा तपाईँले भन्नुभएको छ, तर हाम्रो चालकहरूको जुन चालक भन्नाले मैले अघि भनेको ओभरअल चालक एउटा कुरा भयो, उनीहरूलाई सिपको कमी छ। अर्को जुन यो कमर्सियल यो चाहिँ या भाडाको यात्रुवाहक अथवा ढुवानी ट्रक, उहाँहरूको चाहिँ उहाँहरूको के भन्छ उहाँहरूको अथोरिटी, उहाँहरूको चाहिँ त्यति इज्जत के भन्छ त्यसलाई चाहिँ मैले मर्यादा यो शब्द चाहिँ मैले कसरी भन्छु भने चालकले निर्णय गर्न सक्ने अधिकार उहाँहरूलाई दिएको छैन हाम्रो समाजले।
यातायात व्यवसायको कुरा,
चालकले म यो बाटोमा गाडी चलाउन सक्दैन, यो गाडी अगाडि जान सक्दैन भन्यो भने त्यो अन्तिम निर्णय हुनुपर्छ, जुन हाम्रोमा यो मान्यता त्यो अधिकार भनौँ न होइन, चालकलाई हामीले अधिकार बनाउन सकेको छैनौँ त्यस्तो। त्यसलाई के भन्छ जस्तै महिला हक अधिकार, अधिकारै हो नि, अधिकारै हो त्यो।
अधिकार,
त्यो चालकले गाडी चलाउने चालक हो नि त्यो, तर कतिपय अवस्थामा विभिन्न किसिमको उसले चाहिँ के भन्छ त्यो प्रेसरबाट गाडी चलाउनु पर्ने हुन्छ र त्यो दुर्घटना हुने सम्भावना यो एकदमै ठुलो। अर्को कुरा जस्तै हाम्रो चालकको चाहिँ त्यो मर्यादालाई हामीले यदि उच्च बनाएर उसलाई चाहिँ दक्ष बनाएर सिप दिएर र उसले चाहिँ यो बाटो चाहिँ खराब छ, यहाँ गाडी चलाउन सक्दैन भन्यो भने हजुर त्यो निर्णय गर्ने अधिकार सम्म बनाउनु पर्छ।
स्व निर्णय गर्ने अधिकार हुनु पर्यो,
दीर्घकालीन भनेको यो लक्ष्य हुनुपर्छ, जसपछि हो त्यसपछि दुर्घटना भयो भने एकदम 90% म आफै त्यसमा सहमत हुनेछु पछि।
चालकलाई दोषी ठहराउन पाइयो।
हजुर।